यहीँ ठिक हुन्छ।
यहीँ बसेर दिनुभयो हुन्छ, यहीँ बसिदिनु।
ल, तपाईँहरू केही सोध्नुहुन्छ कि मैले भन्ने?
अब यो जुन आम निर्वाचन हुँदैछ, अब यसलाई कसरी लिनु भएको छ तपाईँले त्यहाँ?
अब यो निर्वाचनलाई मैले संविधान सभाबाट संविधान घोषणा भएपछिको दोस्रो चरणको निर्वाचन प्रणाली भएको हुनाले यो ऐतिहासिक महत्त्वको मैले ठान्छु। किनकि विगतमा संविधानमाथि नै कहीँ घात हुने हो कि भन्ने समस्या देखा परेको सन्दर्भमा मैले स्थानीय तहको चुनावको बेला नै भनेको थिएँ, कुन पार्टीले कति मत ल्यायो भन्ने भन्दा पनि ठुलो कुरो निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। लोकतन्त्रमा निर्वाचन, आवधिक निर्वाचन सफलतापूर्वक सम्पन्न हुनु भनेको संविधान र सिस्टमले ठिक ढङ्गले काम गर्दैछ भन्ने कुराको प्रमाण हो। मैले त्यति बेला नै भनेको थिएँ। यो पटक पनि स्वच्छ, धाँधली रहित र निष्पक्ष निर्वाचन सम्पन्न हुनु ठुलो कुरा हो। मलाई अहिले यहाँ चितवन जिल्लाको यो बुथमा आएर मतदान गर्दै गर्दा गर्वको महसुस भएको छ। देशभरिको माहौल सकारात्मक नै छ। त्यसकारण यसले अब संविधानलाई संस्थागत बनाउने प्रक्रियामा यसको ठुलो महत्त्व छ भन्ने ठान्छु। यो पटकको निर्वाचनको महत्त्व त्यसमा छ, किनकि संविधान माथि नै प्रश्न चिन्ह उठाउन खोज्नेहरूको लागि यो निर्वाचनमा सहभागिता आफैमा एउटा ठुलो प्रमाण पनि हो।
गठबन्धनको पोजिसन के रहन्छ अब यो निर्वाचन पछाडि कस्तो छ?
अब मैले अहिले त्यो विषयमा धेरै बोल्न चाहन्न, किनभने निर्वाचन देशभरि चाहिँ भइरहेछ। म सबैलाई शुभकामना भन्न चाहन्छु। आम जनसमुदायलाई पनि सक्रियतापूर्वक मतदानमा भाग लिन अपिल गर्न चाहन्छु। र यो निर्वाचन नेपालमा भएका पार्टी र नेताहरूमध्ये म नै एक नम्बरमा छु जो देशभरि घुम्यो अहिले यो निर्वाचन। म कर्णालीको तपाईँहरूले थाहा पाउनुभयो, 5 जिल्लामा गएँ होइन, त्यसै गरी सुदूरपश्चिमका कैयौँ जिल्लामा गएँ, लुम्बिनीका कैयौँ जिल्लामा गएँ, पूर्वाञ्चलका कैयौँ जिल्लामा गएँ, बागमतीका कैयौँ जिल्लामा गएँ। त्यसले हेर्दा देशैभरि घुम्ने भित्र परेको छु म। र मलाई खुसी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ। मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार भोलि बन्छ।
भोट
तर जनताले
प्रधानमन्त्री अब तपाईँको नेतृत्वमा हो बन्ने अब सरकार?
भरे भोट हालिसक्नुभयो?
हजुर, अब प्रधानमन्त्रीका उम्मेदवार त धेरै छन् अहिले, कुरा बुझ्नुभयो त।
प्रधानमन्त्रीको उम्मेदवार हजुर नै हो।
अब नेपाली कङ्ग्रेसभित्र पनि शेरबहादुर देउवाजीदेखि लिएर अब गगन थापा अरूले पनि थुप्रैले दाबी गरिराखेकै छन्।
हो, भोट हालिसक्नु भयो भने
त्यसकारण अहिले हामीले प्रधानमन्त्रीको टुङ्गो लगाएका छैनौँ गठबन्धनभित्र।
बोल्दै हुनुहुन्छ।
अब यो निर्वाचन सकिएपछि जस्तो मैले पनि सबैतिर भनेको छु कि प्रधानमन्त्री हाम्रो लागि समस्याको विषय हुँदैन, आरामसँग सजिलैसँग त्यसलाई हल गरिन्छ। अस्ति शेरबहादुरजीले पनि डडेलधुरामा सायद भन्नुभएको छ, हामी सल्लाह गरेर जे गर्न पनि हामी तयार छौँ। त्यसकारण चाहिँ यो तपाईँहरूले त्यसलाई धेरै के होला भनेर धेरै गर्नुभयो, हामी आरामसँग टुङ्ग्याउँछौँ। यो
प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्ने सम्भावना रहन्छ रहँदैन?
बिल्कुल रहँदैन। मैले यो कुरा धेरै इन्टरभ्यूहरूमा पनि भनेको छु, सार्वजनिक वक्तव्यहरूमा नै भनेको छु, प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्दैन। जबसम्म संविधानमाथि र सुशासन र समृद्धिको यात्रामाथि प्रश्न चिन्ह रहन्छ, गठबन्धन जारी रहन्छ।
कसको फोन हो?
चितवन छोडेर गोर्खा जाँदै गर्दा यहाँको डेभलपमेन्टमा तपाईँको ध्यान पुग्छ कि पुग्दैन?
पुग्छ। मैले अस्ति पनि सार्वजनिक समारोहमा पनि भने कि चितवन मेरो घर भएको जिल्ला पनि हो, त्यस नाताले चितवनसँगको मेरो विशेष सम्बन्ध कायम रहि नै राख्छ र यहाँको विकास निर्माण र समृद्धिको कुरामा म सरकारको नेतृत्वमा भए पनि नभए पनि मेरो चाहिँ त्यो ध्यान चितवनमा पनि रहन्छ। पक्कै पनि गोर्खाको निर्वाचन क्षेत्र नम्बर 2 बाट म उम्मेदवार भएको हुनाले मेरो ध्यान चाहिँ गोर्खामा त जान्छ नै, मेरो औपचारिक अर्थमा, आधिकारिक र कानुनी अर्थमा पनि जाने नै हुन्छ। तर त्यसको अर्थ चितवन छोड्ने भन्ने चाहिँ होइन। मैले जब पनि भने मैले चितवन छोडेको चाहिँ होइन, गोर्खा गएको चाहिँ हो। यो भनाइको मतलब चाहिँ चितवनसँगको मेरो सम्बन्ध टुट्ने कुरा चाहिँ हुँदैन।
तपाईँ निर्वाचनमा सहभागी हुँदै गर्दा जनताले शासन फेरियो, शैली फेरिएन भनेर गुनासो गरे यो निर्वाचनमा।
अब यो निर्वाचनमा त्यही केही गुनासो देखिए, त्यो चाहिँ राजनीतिक दलहरूको निम्ति र राजनीतिक नेताहरूको निम्ति अलिकति चुनौती पनि हो, अवसर पनि हो। यो आलोचना जो देखा परेको छ त्यसले हामी राजनीतिक नेतृत्वलाई अलिकति आफू सच्चिएर जाने चाहिँ अवसरको रूपमा, एउटा चुनौतीको रूपमा लिनुपर्छ। जहाँसम्म मेरो कुरा भन्दा मैले धेरैचोटि भने मलाई त्यो कुरा लागू हुँदैन। मैले भनेको छु, म दुईचोटि प्रधानमन्त्री हुँदाको विकास प्रगति हेऱ्यो भने चाहिँ म माथि चाहिँ व्यक्तिगत नेतृत्वको हिसाबले र पार्टीगत रूपले पनि त्यो आलोचना मिल्दैन भन्ने त मेरो दाबी छ।
तर पनि जो फ्रस्ट्रेसन जस्तो एउटा सेक्सनमा देखा परेको छ त्यो राजनीतिक नेतृत्वको लागि एउटा अवसर पनि हो आफूलाई करेक्सन गर्ने र एउटा चुनौती पनि हो आफूलाई बदल्ने। त्यस अर्थमा मैले चाहिँ भनेको छु अहिले सुशासन र समृद्धिको निम्ति एकचोटि फेरि यो परिवर्तनको वाहक दललाई नै नेतृत्व हुनुपर्छ र मात्रै सुशासन पनि हुनसक्छ, विकास निर्माण पनि हुनसक्छ। मैले धेरैचोटि भनेको छु, मैले पहिलोचोटि मध्य पहाडी लोकमार्गदेखि पूर्व पश्चिम मार्गहरूको एउटा सञ्जाल अनि उत्तर दक्षिण कोरिडोर हुनुपर्छ भनेको देश अहिले त्यही प्रक्रियामा विकासको त्यही मोडेलमा छ। अर्को मैले विद्युतीकरण है नेपालको विकासको निम्ति भनेको विद्युतीकरण, अहिले हामी विद्युत बेच्ने ठाउँमा पुगेका छौँ, लोड सेडिङ अन्त्य भएको छ, एउटा नयाँ युगतिर देश गएकै छ। त्यो पनि हामीले र अझ विशेष रूपले पर्सनल्ली मैले नै यसमा ध्यान र मेहनत नगरेको भए त्यो सम्भव थिएन। राष्ट्रिय एकता अहिले मजबुत भएको छ, मधेस पहाड हिमाल सबै नै एक ठाउँमा केन्द्रित छ, किनकि संविधान घोषणा भएपछि मधेसमा जे स्थिति थियो, मैले दोस्रोचोटि प्रधानमन्त्री कालमा मेहनत गरेर धेरै दुःख गरेर मधेसलाई विश्वासमा लिएर निर्वाचनतिर लाने कामको सुरुवात नगरेको भए के हुन्थ्यो भनेर सोच्यो भने त्यो बडो चाहिँ गम्भीर प्रश्न त्यहाँ पनि छ। त्यसमा मलाई गर्व छ। म नै प्रधानमन्त्री भएको बेलामा झन्डै 7.5% आर्थिक वृद्धि दर हासिल पनि भयो, त्यो 25 वर्ष यताको ठुलो थियो। सुशासनको दृष्टिकोणले भन्नुहुन्छ भने तपाईँ पत्रकार साथीहरूले हेर्नुभएको छ, कतिको विचार गर्नुभएको छ, पहिलोचोटि पनि दोस्रोचोटि पनि भ्रष्टाचारमा शून्य भएको त्यही काल हो। यो कुरा तपाईँ चितवनका पत्रकार साथीहरूले सबै जनतालाई भनिदिनुपर्छ भन्ने लाग्छ मलाई। शून्य नै कसैले प्रचण्डको नेतृत्व कालमा यहाँ भ्रष्टाचार भयो भन्ने ठाउँ कहीँ दिइएन, त्यो त्यही काल मात्रै हो। यो कुरो भनेको ठुलो कुरा हो। त्यस कारण अहिले पनि सुशासन र समृद्धि भनेको छु। अन्तिममा चाहिँ हामी अब निर्वाचन मतदान चलिराखेको छ देशभरि। आम नेपाली जनता, दिदीबहिनी दाजुभाइहरूलाई सक्रियतापूर्वक उत्साहको साथ यो मतदान प्रक्रियामा भाग लिएर आफ्नो भविष्य निर्धारण गर्न विशेष अपिल गर्छु। धन्यवाद। ल है।
म यस्तै छैन। त्यो फसाइ त्यो तलको जाली।
यति बेला हामी भरतपुर 14मा नेपाल पुलिस स्कुलमा रहेका छौँ र यहाँ मतदान चलिरहेको छ र भर्खरै मात्र पूर्व प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष गठबन्धनका एक शीर्ष नेता पुष्पकमल दाहाल प्रचण्डले आफ्नै गृह जिल्ला आएर मतदान गरिसक्नु भएको छ। यसपछि आफू उम्मेदवार बनेको क्षेत्र गोर्खा 2 जाने उहाँको तयारी छ भन्ने जानकारी उहाँको सचिवालयले हामीलाई दिएको छ। र यसै गरेर विशेष गरेर चितवनको निर्वाचन पछिल्लो समय अथवा भनौँ हरेक निर्वाचनमा चर्चामा रहने गर्छ। त्यो हिसाबले 3 नम्बर क्षेत्र पनि अहिले चर्चाको विषय बनेको छ।
यो चिसो छ है, यो मत बिग्रिन्छ या चाहिँ पानी परिरहेछ, चिसो छ, त्यसलाई कसरी हुन्छ सफा गरेर चाहिँ गर्ने बनाउनु पर्छ है सर।
र
त्यही त, त्यो पनि त्यस्तै छ। ल त्यसलाई कसरी हुन्छ हजुर गर्छु त है।
पुस्न पर्यो सर, एउटा टालो चाहियो होला नि त्यहाँ,
टालो चाहियो क्या त्यसलाई चाहिँ।
एउटा टालो ल्याएर पुस्ने त ठिक भन्नुभयो सर। कति अरे यहाँको टोटल मतदाता? भाइ 1700 कति भने?
टोटल मतदाता कति थाहा छ यहाँ? तपाईँ हजुर 1707।
1707 जना चाहिँ यहाँ मतदाता रहेका छन् र त्यो खालको तयारी यहाँ चलिरहेको छ, हामीले तपाईँहरूलाई देखाइराखेका छौँ।